छिटो छिटो भाउदिने मलाई के छ संसारको चलन, लानु पर्ने सबैलाई जलन।
जीवन र जगत कहाँ सधैँ एकै नास रहन्छ र? सबै कुरा परिवर्तनशील छ। हो, हामीसँग रहनुभएका दुवैजना बाहरूको परिवर्तनशील जीवनका गतिशील कथाहरू छन्। 66 वर्षका रामप्रसाद हुमागाईको सन्तान छैनन् र गुनासो पनि छैन। तर 71 वर्षीय मङ्गलदास महर्जनका सन्तान छन् र मनभरि गुनासोका पोकाहरू पनि छन्। दुवै बाहरूका अनुभवका कथाहरूको आज पत्र पत्र फुकाउनेछौँ। बुवा नमस्कार। नमस्कार बुवा।
नमस्कार।
हजुरको नाम के हो बुवा?
रामप्रसाद हुमागाई।
रामप्रसाद हुमागाई। कति वर्षको पुग्नुभयो?
67 वर्षमा।
67 वर्षको पुग्नुभयो है। कति भयो बुवा हजुर यो वृद्धाश्रममा आएर बस्नुभएको?
4 वर्ष भयो।
4 वर्ष भयो। अनि आमा पनि हुनुहुन्छ होइन?
हो,
हजुरहरू बुढाबुढी नै आउनुभएको?
बुढाबुढी नै आएको।
हजुरको घर चाहिँ
घर कुमारीगालमा।
कुन ठाउँ हो बुवा?
कुमारीगाल त्यो बौद्ध र कुमारीगाल भन्ने गाउँ छ नि,
ए बौद्ध। हजुर
मैजी बाल भन्ने सुनेको छैन?
हजुर सुनेको।
त्यहीसँगै पर्छ।
ए अनि हजुर र आमा यहाँ आफ्नो खुसी आउनुभयो कि के भएर आउनुभयो बुवा? यसो
उहाँ हामीले इमान्दारी गरे भएर त्यो चाहिँ देउपालीमाथि भुवाल डाँडाकी अध्यक्ष साउनीले हामीलाई ल्याइदिएको। भुवाल डाँडाकी गाउँकी अध्यक्ष थिइन्, उनको घरमा डेरा गरेर बसेका थियौँ। अनि डेरा गरेर बस्दाखेरि हामीले पहिलोपल्ट बस्दाखेरि चाहिँ महिना पुग्नुभन्दा 2-3 दिन पहिले पहिले हामी भाडा तिरिसकेको थियौँ क्या। उनले हाम्रो कोठामा आएर भाडा दियो भन्नु पर्दैन थियो। त्यही इमान्दारीको फल हामीले पाएको हो यहाँ। पछि हामी फेरि गयो, एक वर्षपछि फेरि त्यहाँ गएर डेरामा आएको त अब तपाईँहरू वृद्ध हुनुभयो, अब भाडा त तपाईँहरूले तिर्न सक्नुहुन्न होला, तपाईँको उपकार गरौँला भन्ने विचार छ भनेर भन्नुभएको थियो है। 2 महिना फ्रीमा बसाएर अनि वृद्ध आश्रम खोजेर चाहिँ लगाइदिए।
घरबेटीले ल्याइदिनु भयो।
घरबेटीले हो, घरबेटीको नाम लक्ष्मी थियो। लक्ष्मी।
अनि हजुरहरूका सन्तानहरू हुनुहुन्न?
छैन। मेरो सबै नेपालभरिमा मेरो स्थिति बेग्लै खालको छ, किनभने 9 क्लास पढ्दा पढ्दै भागेर विदेश गएँ। विदेशमा गएर 16 वर्ष बसेँ। 7 वर्ष एउटा आश्रममा, 7 वर्ष अर्को आश्रममा बसेँ, 14 वर्ष भयो। 1 वर्ष जोगी जोगिनीको टोलीमा मिसिएर डुलेँ। अनि 1 वर्ष चाहिँ आफू स्वतन्त्र एक्लै एक्लै पनि डुलेँ इन्डियाभरि। तर कति इन्डियामा डुलेको अहिले 1000 ठाउँमा डुलेँ होला, कतिको सम्झना मलाई आउँदैन।
अनि बिहे चाहिँ कति सालमा गर्नुभयो बुवा, केही याद छ?
40 वर्षमा बुढो भएपछि मात्रै मलाई बिहे गर्न मन लाग्यो, त्यहाँभन्दा पहिले बिहे गर्नै मन लागेन।
40 वर्षमा बिहे। ए 40 वर्षमा आमा कति वर्षको हुनुहुन्थ्यो
त्यो चाहिँ 1-2 वर्षमा जेठी छ।
हजुरभन्दा?
जेठी छ। यो काठमाडौँको छेउमा बिर्मीटोल भन्ने ठाउँ छ है, गाउँ छ त्यहीँ। अब काठमाडौँको छेउमा डाँडाको फेदीमा बिर्मीटोल भन्ने गाउँ छ।
अनि आमासँग मागेर बिहे गर्नुभयो कि आफूले मन पराएर बिहे गर्नुभयो बुवा?
लभ म्यारेज भएको हो।
लभ म्यारेज चाहिँ गर्नुभएको हो। 40 वर्षको उमेरमा लभ म्यारेज गर्नुभयो है नि त? कति माया लाग्छ आमाको?
माया पनि लाग्छ, रिस पनि उठ्छ। एकपल्ट झुक्क्याएर भागी पनि,
हो? कहाँ जानुभयो भागेर?
भागेर फेरि इन्डिया गएँ। अनि एकपल्ट त्यसलाई झुक्क्याएर इन्डिया लगेर डुलाएर पनि ल्याएँ।
ए हो?
हो,
किन घुम्न जान मान्नुहुन्न?
मेट्रो रेल पनि मान्दैन त्यो त। यहाँ त्यसको अलिक पाके बुद्धि छ कि।
कहाँ कहाँ घुमाउनु भयो त इन्डिया आमालाई?
इन्डियामा इलाहाबादको सङ्गम छ नि, गङ्गा यमुना सरस्वतीको सङ्गम हो, त्यो दर्शन गराएर ल्याएँ।
अनि किन बुवा हजुरका सन्तान चाहिँ भएनन् कि बनाउनु भयो?
नहुनुको कारण के भने हामीले समय विलम्ब गऱ्यौँ।
उमेर सधैँ बिहे गरे होइन, अनि भएन भने पनि मलाई केही फिक्री छैन, मस्त रहन्छु म यहाँ आश्रममा, पिर चिन्ता म केही गर्दिनँ। मेरा सन्तान भएनन् भनेर नुन खाएको कुकुर जस्तो भएर म बस्दिनँ। कसले के रे दाजु गरिदेला भनेर सोचेर नुन खाएको कुकुर जस्तो भएर पनि म बस्दिनँ।
सन्तान भएनन् भन्ने पछुतो छैन होइन बुवा?
त्यो पछुतो छैन, किनभने संसारको स्थिति देखाएको छ नि त आफ्नो आँखाले। अन्त
सन्तान भएकाहरू पनि आउनुहुन्छ नि त यहाँ सोधेर घरतिर होइन? बुवाको पनि सन्तान हुनुहुन्छ भन्नुभयो होइन? होइन बुवा? हजुरका छोराछोरी हुनुहुन्छ भन्नुभयो नि त, हजुरका त छोराछोरी भए होइन?
छोरा एउटा छ, छोरी एउटा छ।
हो।
छोरी यहाँ बाबु बजारमा छ, छोरा गाँजा खान्छ, कता जान्छ कता जान्छ,
वास्ता गर्दैन।
वास्तै गर्दैन।
अनि छोरीले बसौँ भनेर नि बुवा?
छोरीको पनि खोइ अब पहिले छोड्यो भने जस्तो पनि लाग्छ, छोड्यो भने जस्तो लाग्छ। अस्ति यहाँ आउँदाखेरि मेरो जान छैन, जान मलाई छोडेर गइसक्यो भनिरहेको छ, भन्यो पैसा छैन, खानलाई पैसा छैन भने 10,000 रुपियाँ लिएर उसलाई
हजुरले दिएर पठाउनु भयो, हजुरले छोरीलाई पैसा दिएर पठाउनु भयो यहाँबाट,
के गर्ने, खानु छैन भन्यो। म पनि 10-15 दिन त त्यहीँ सुतिँ त छोरी घरमा सुतेँ। अब मेरो यहाँ घर छैन, एउटा सानो यत्रो यत्रो ठाउँ छ, जम्मा 10 फुटको घर चारजना बाँध्नुपर्छ, चारजना बाँध्नुपर्छ। भाइ बुहारीले 18-19 वर्षसम्म मलाई खुवायो। अब त्यो जान बितेको 60 सालमा बितेको, 60 सालमा बित्यो।
हजुरको श्रीमती।
अनि त्यहाँबाट छोरा पनि बेपत्ता भयो, म बिरामी भयो। बिरामी भएर 1-1.5 महिनासम्म हस्पिटलमा बसेँ। भाइ बुहारीले लग्यो मलाई, सबै काम चाहिँ भाइ बुहारीले गरिदियो। औषधि खर्च, लुगा खर्च, सबै खाना खर्च सबै भाइ बुहारी चाहिँ, भाइहरू भनौँ, भाइ बुहारी भाइहरू गरिदियो।
हजुरको छोराको चाहिँ अनि अत्तो पत्तो छैन?
छोरा पोखरामा गइरहेको रहेछ, अस्ति आएको थियो यहाँ।
जाउँ बुवा, उहाँ हामीसँगै बसौँ, घरमै बसौँ, किन यहाँ आश्रममा बस्नुहुन्छ भन्दैनन्?
वासै गर्दैन, ऊ गाँजा खान्छ, त्यसै आफ्नो तालमा हिँडेको बुढीलाई त भगाएर पठाइसक्यो। नाति एकजना यहाँ अस्ति आएको थियो फेरि, हजुरबा मसँग पैसा छैन, पढ्नुलाई अलिकति पैसा दिनु भने के किन्नेलाई भन्, कपी किन्नुलाई भने कति भने 650 भने, 650 लिएर पठाएँ। त्यहाँदेखि आएको थिएन, के गर्ने, छोराछोरीको ताल त्यस्तो छ।
कति पढ्नुभएको बुवा हजुरले? कति पढ्नुभयो?
मैले 5-6 क्लास मात्रै पढेको छु, मैले धेरै पढेको थिइनँ, पढ्नै पाउँदैन नि, पढ्नै पाउँदैन।
हजुर।
भात पकाएर 7 वर्षदेखिको मैले भात पकाएर खुवाएको छु आमाहरूलाई। मेरो दिदी एकजना पनि छ, अहिले दिदी बितेको कमसेकम 30-35 वर्ष भयो दिदी बितेको,
साँच्चै तपाईँको उमेर कति हो?
अहिले 71 वर्ष भयो।
म सोध्छु
श्रीमती हुन्जेल राम्रो भयो होइन बुवा? श्रीमती साथमा हुन्जेल, हजुरको श्रीमती साथमा हुन्जेल, श्रीमती नबित हुन्जेल राम्रो थियो।
राम्रो छ, राम्रो छ, बानी चाहिँ सबै राम्रै छ, काम पनि गर्छ। ऊ लिभर ग्यास गरेर मऱ्यो। अलिअलि अब ज्यापुहरूको अब अलिअलि रक्सी खानुपर्छ, जाँड खानुपर्छ।
क्या नि मन बुद्धि विचार भनेको यस्तो सङ्कटिलो चिज हो, कसैसँग कसैको मिल्दैन काहीँ पनि, त्यो सङ्कटिलो चिज हो। अनि अब मैले त सपना कस्तो सपना देखाएको थिएँ भने विदेशमा गएर महात्माको सेवा गरेर यत्र यत्र हात पाखुरा बनाउला भन्ने सपना देखेको थिएँ। सपना भत्किहाल्यो त, भत्कियो। मलाई एउटा रोग त लागिहाल्यो। अनि मैले चाहिँ इन्डिया छोडेर यहाँ आउनु पऱ्यो।
एउटा महात्माले पनि धेरै माया माया गरेका थिए छन त, तर मेरो रोगले त्यहाँ पनि बस्न दिएन क्या, रोगले गर्दा केही गर्दा पनि रोग भएन।
के के रोग?
दाजुहरू सुगर रोग, सुगर रोगले गर्दा त्यहाँ बस्नु दिएन। गङ्गादास भन्ने महात्मा थिए, ती भन्थे एक सेन्टको पनि बाँच्नु पर्दैन बाबाजी बस्नु भनेर भन्थे। पाठ पूजा अर्को गाउँमा पाठ गराउनु लैजान्थे ट्याक्सीमा राखेर। अनि आफ्नो मनले जे जे भजन भक्ति पूजा जे जे गर्नुपर्छ भन्नु, यहाँ सेन्टको पनि बाँच्नु पर्दैन भन्थे। मसित राखेको थिएँ राख्नु, मलाई रोगले त्यहाँबाट छुटायो। ती महात्मालाई म कहिले पनि बिर्सिन सक्दिनँ। जाने बेला मलाई जान मन लाग्यो भन्दा त धेरै दुःख मान्ने ती महात्माले, धेरै दुःख लाग्यो।
अनि बुवा अब यहाँ आश्रममा कति छोराछोरीले ल्याएर छोडेर जानुहुन्छ होइन, कति आफ्नो खुसी पनि आउनुभएको आमा बुवाहरू हुनुहुँदो रहेछ होइन।
हो
त्यो देख्दाखेरि हजुरलाई मैले सन्तान भएन भनेर गुनासो गर्न मन लाग्दैन होइन त?
लाग्दैन लाग्दैन।
त्यो देख्दाखेरि कस्तो लाग्छ हजुरलाई? कोही त रुँदै पनि छोडेर जान्छन् होला, आमा बाबालाई ढाँटेर पनि ल्याउँछन् होला होइन त?
हो
त्यो देख्दाखेरि ती छोराछोरीहरूलाई केही भन्न मन लाग्दैन हजुरलाई?
त्यही भन्नु लाग्दैन मलाई त। म त क्या, मलाई बेला बेला चाहिँ बुढी झिना मसिना कुरामा च्याउ गर्थेँ, एकान्त खोज्नु मन लाग्छ। एकान्तमा गयो अनि मस्तले भजन गाएँ। एकान्त ठाउँ धेरै मनपर्छ मलाई।
भजन आउँछ हजुरलाई? हामीलाई पनि गाएर सुनाउनु न त एउटा भजन। लु त, कुन भजन गाउनुहुन्छ?
मन्दिर थियो, भजन त धेरै थरी आउँछ मलाई।
हो लु एउटा मिठो भजन गाएर सुनाउनु न त हामीलाई।
10 भाषाका भजन आउँछन् है, नेपाली भाषामा सुनौँ।
हजुर, नेपालीमा सुनाउनु। हजुर
हिजो आज भन्दा भन्दै यो जिन्दगी बित्यो नि, नारायणको भजन गर न। हिजो आज भन्दा भन्दै यो जिन्दगी बित्यो नि, नारायणको भजन गर न। ठुलो भाग्य दुर्लभले मनुष्य जन्म पायौँ, ठुलो भाग्य दुर्लभले मनुष्य जन्म पायौँ। बैतरणी नदी पार गरी पृथ्वीमा आयौँ, बैतरणी नदी पार गरी पृथ्वीमा आयौँ, नारायणको भजन गर न। बैतरणी नदी पार गरी पृथ्वीमा आयौँ, नारायणको भजन गर न। यस्तो खोकीको रोग पनि छ मेरो है।
हुन्छ, भयो बुवा, हस् भयो, मिठो गाउनु हुँदो रहेछ भजन है।
5-6 लाइन छ यो भजन, 5-6 लाइन छ।
हुन्छ, म एकछिन बुवासँग कुरा गर्छु ल। अनि बुवा हजुरको जन्मै यही भयो काठमाडौँमा होइन त नक्सा?
जन्मे नक्सलमा
अनि अब अहिले त्यो छोरोले लिन आयो हुन्थ्यो मलाई या छोरीकोमा म गएर बस्न पाए हुन्थ्यो जस्तो लाग्दैन बुवा?
मलाई दिन आउँदैन, उसलाई आफूलाई खानलाई पनि पुग्दैन, अब खानलाई नै पुग्दैन उसलाई। अब त्यो बुढीलाई भगाइदिइहाल्यो, खाना बाएर भगाइदिइहाल्यो, के आफू गाँजा खाएर हिँड्छ, जुलाबारी गर्छ, अनि बुढी भागेर गयो।
छोरो एउटा मात्रै हो।
छोरा एउटा, छोरा एउटा छोरी हो। दिन आउँदैन मलाई,
भनेपछि छोराछोरी जन्माएर सुख हुन्छ भन्ने पनि छैन
बरु म बाँचुन्जेलसम्म बरु नातिले दिन आउँछ कि जस्तो लाग्छ मलाई।
नातिले।
लाग्छ बाँचुन्जेलसम्म त्यो पनि अब त्यो पनि वास्तै भएन मलाई।
अनि छोरा बुहारीले माया गर्ने भने लाखौँमा एउटा हुन्छन्, नत्र त फुटेर बस्ने नै, सबैजसो त फुटेरै बस्ने।
आफूलाई खानलाई त पुग्दैन होला छोरालाई, के गर्नु,
हजुरले चाहिँ कति पढ्नुभयो बुवा?
9 क्लास पढेँ,
9 क्लास पढ्नुभयो।
आफै गाँजा खाएर हिँड्छ।
9 क्लास। त्यो धुलिखेलको सञ्जीवनी हाई स्कुलमा 9 क्लासमा पढेको थिएँ। 9 क्लासमा पढ्दा पढ्दै भागेको म घरतिर।
हजुरको बुवा आमाको केही झल्को याद छ हजुरलाई? बुवा आमा
यहाँ आश्रममा आउँदा एकपल्ट बालाई भेट्न गएको थिएँ, त्यही पनि यहाँको हाकिमले कर गरेर मात्रै हो, नत्र जान मन थिएन।
हुनुहुन्छ? बुवा आमा हजुरको अझै?
आमा चाहिँ बितिसकेका थिइन् म जाँदाखेरि, बा मात्रै थिए। यो संसारी जन्जाल म बनाउँदिनँ भन्ने विचारको भावनाले विदेश गएको थिएँ।
त्यो मेरो सपना भत्क्यो।
बिहे गर्दिनँ जिन्दगीमा भन्ने सोच थियो हजुरको?
सोच थियो हो। विदेशमा पनि नपाएको होइन, दुई तिनटी पाएको। मलाई चाहिँदैन, यस्तो चाहिने भए म घरै छोड्दैन थिएँ, किन घर छोड्थेँ र?
मन परायो केटीहरूले?
मन पराएको थियो।
केटीहरूले प्रस्ताव राख्यो बुवा बिहे गरौँ भनेर विदेशमा? राम्री थिएनन्?
एउटी बङ्गाल केटी धेरै काली थिए।
काली मन परेन हजुरलाई?
राम्री नै भए पनि मन नपर्ने, मलाई बिहे गर्नै मन थिएन।
अनि कसरी आमासँग चाहिँ लभ पर्यो त बुवा?
यो 40 वर्षको उमेरमा घर आएँ है।
हजुर।
घर आएपछि यसको साथी रहेछ क्या, साथी रहेछ।
हजुर।
अनि मसँग लभ गर्छु भन्दा भन्दै गएर चाहिँ उसको साथीलाई चाहिँ ल्याएँ।
साथीलाई मिलाए।
यसको साथीको नाम चाहिँ सीता थियो।
हजुर।
त्यसले चाहिँ यसलाई पठाइदियो। त्यो चाहिँ गोरी थिए, त्यसले चाहिँ यसलाई पठाइदियो।
आमा चाहिँ काली हुनुहुन्छ?
औ काली छ।
अनि कसरी मन पर्यो त काली केटी हजुरलाई?
अब उमेर बितिसक्यो, यस्तै भए नि हुन्छ भन्दा नि।
उमेर हुन्छ राम्री राम्रीले मन पराउँदा पनि बिहे नगर्ने भनेर बस्नुभयो। उमेर बितेपछि अब यही भए पनि गर्छु भन्ने सोच आयो।
एउटा कुरा अर्को सामाखुसीमा थिएँ क्या, नाम थियो गीता, गीता नाम थियो, गोरी थिए, तिमीभन्दा धेरै राम्री।
हजुर।
तर उसले बिहे गरौँ भन्ने प्रस्ताव राख्यो। अन्त होइन, म बिहे गर्ने किन घर छोड्थेँ र बिहे गर्ने भएदेखि म यो आश्रममै आउँदैन थिएँ। बिहे गर्ने विचार भए जन्जाल जोड्ने, बिहे गरेपछि जन्जाल जोडिन्छ, जन्जाल दुःखको मामला हो। त्यसो भएर म गर्दिनँ भनेर त्यति राम्री केटी पनि छोडेँ। तर त्यसलाई ल्याएर भाइहरूको अगाडि ठुलो चौचौकी देखाउन सक्थेँ होला है, तर त्यो बिग्रियो भएन।
हजुर। अहिले पछि त लाग्छ बुवा त्यस्तै राम्री केटी छोडेकोमा? अहिले पछि त लाग्छ सम्झिँदा?
कहिलेकाहीँ सम्झना आउँछ।
अहिले त कहाँ हुनुहुन्छ होला, बिहे गरेर छोराछोरी भइसक्यो होला नि, तै पनि सम्झना आउँछ होइन? भनेपछि बिहे भनेको चाहिँ जन्जाल हो है बुवा?
जन्जाल।
किन हजुरलाई बिहे गर्न चाहिँ किन मन नपरेको थियो त? दाजुभाइ, साथीभाइ, इष्टमित्र सबै त होइन उमेर पुगेपछि
सन्यासी हुन मन लाग्यो।
किन त्यस्तो कसैले हजुरलाई उमेरमा धोका दिएर विरक्त दिएर हजुरलाई सन्यासी हुन मन लाग्यो कि होइन? कसैसँग
धोका दिएर होइन, होइन धोका दिएर होइन, आफ्नो अब म गीता पनि पढ्थेँ, यताउति धर्मशास्त्र एक दुईवटा पढ्थेँ।
होइन?
अनि मलाई बैरागी चढ्यो, त्यही बैरागीले विदेशसम्म पुर्यायो।
कुन देश जानुभयो बुवा?
इन्डिया।
इन्डिया।
इन्डियामा त्यो नयाँ दिल्लीको त्यहाँ अब नयाँ दिल्लीको रेलवे स्टेसनबाट महरौली, महरौलीबाट चन्दनमुला, चन्दनमुलाबाट सौरपुर, सौरपुर चाहिँ जङ्गलको छेउको जग्गा हो। त्यहाँ चाहिँ बालयोगेश्वरको आश्रम छ 35 बिघामा, झन्डै यत्रै पशुपति एरिया जत्रो होला त्यो। 35 बिघामा आश्रम छ, 400 त त्यहाँ काम गर्ने मान्छे छन्। कोही गाई बाख्रा पाल्ने, कोही खेती गर्ने, कोही अफिसको काम गर्ने गर्दा टोटल गर्दा 400 जना थिए त्यहाँ।
भनेपछि भगवान्को ध्यान गर्छु भनेर बिहे गर्दिनँ भन्ने सोच्नु भएको रहेछ होइन त?
हो त्यो सोचेको।
अनि बुवा अरू हजुरलाई यसो केही भन्न मन लागेको कुरा छन् या नै भन्नु?
छोराले हेर्दैन के गर्ने। म काम गर्न सक्ने छैन, बाबा आमाले मैले पाल्दा छु, काम गर्न सकेन, बुढी पनि बितिहाल्यो, बित्यो, काम गर्न सकेन। अब भाइ बुहारीहरूले पायो, 18-19 वर्षसम्म पायो, अलिकति जग्गा भएको, अनि त्यहाँ भाइ बुहारीलाई नै दिएँ। अनि भाइ बुहारीले के भन्यो भने, दाइ अब तपाईँ झन् झन् बुढा हुनुहुन्छ, अब मैले हेर्न सक्दैन होला भन्यो। अब के गर्नु त भने, अब जहाँ भए पनि म बस्न जान्छु, त्यसो भए म वृद्धाश्रममै भए पनि बस्न जान्छु भने। अनि त्यहाँबाट जाने हो त भने हो भने। अनि त्यहाँ भाइ बुहारीले अनि त्यहाँ अब केही टोलको मान्छे सायद पहिला यहाँ आइरहँदो रहेछ, नाङसापमा आइरहँदो रहेछ। अनि त्यसले अनि त्यहाँ मिलाइदिएँ। पहिला वडामा गएँ, वडाको सिफारिस लिएँ, अनि त्यहाँबाट सिंहदरबारमा गएँ, सिंहदरबारबाट सिफारिस गरेर अनि यहाँ आएको। त्यही गर्नु काम गर्नु सक्ने होइन, काम गर्नु सकेदेखि त म बाहिरै बस्छु, काम गर्नु सकेन। अलिअलि टाकटुक टाकटुक सम्झ्यो, यहाँ पनि अब गर्छु भनेर हो, गर्न दिँदैन होला। यहाँ
सबैजना
गर्नु त मन लाग्छ मलाई, काम गर्न मन लाग्छ, के गर्ने अब जिउ अब अलिकति काम गऱ्यो भने दम आउँछ, त्यो खुट्टाहरूमा राम्रोसित टुरुक्क बस्नु सक्दैन, दम छ, प्रेसर छ, सुगर छ, त्यही भएर त्यसो भएर म यहाँ आएर बस्नु पऱ्यो।
दम छ बुवा हजुरलाई?
मैले काम गर्नु सक्ने चाहिँ बाबुआमालाई त 4 वर्षदेखि त भात पकाएर खुवाइरहेको छु नि, दिदी म मिलेर। दिदी अब बाहिर गइहाल्यो, बाहिर गयो, अब म बिहान काम गर्न जानुपर्छ। के गर्नु, पढाइ पनि राम्रोसँग पढ्न पाएन। 1 वर्ष पढ्यो कि 2 वर्ष त्यसै खाली हुन्छ, पढ्नै पाएन, पढ्नु पनि पाएन। अब पढ्न भ्याउनु पनि नभ्याउने, फेरि खेतमा पनि जानुपर्ने, अब घरमा भात पनि पकाउनु पर्ने, अब पढ्नै घरमा पढ्नै नभ्याउने। त्यस बेलामा
पढ्ने वातावरण नै भएन।
पहिला बत्ती पनि छैन, टुकी बालेर बस्नुपर्छ। त्यसो भएको हुनाले मैले पढ्न पाएन है।
यहाँ क्या
हजुर
इन्डियाका 40-50 जना फिल्मी टोली आएका थिए है, आएका थिए।
हजुर,
त्यो फिल्मी टोलीको प्रमुख मान्छेसँग मैले धेरै कुरा गरेँ। अनि धेरै कुरा गरेँ अनि 3-4 थरी मैले कलाकारी पनि उनलाई देखाएँ। एउटा भजन गाएर सुनाएर पनि कलाकारी टिपाएँ है, टिपाएँ। अन्त मेरो धेरै कुरा सुनेपछि उनले भने कि हिँड्नुहोस्, म मेरो खर्चमा तपाईँलाई इन्डिया लैजान्छु, हरिद्वारको आश्रममा राखिदिउँला, त्यहाँका मान्छेले सेवा गर्छन् भनेर भने। अन्त मेरो बुढी घिडघिडे थियो क्या। अब मैले विचार गरेँ कि अब मसँग हिँडेर भन्यो भने यो मान्दिनँ होला है, म एक्लै जान्छु भन्दा पनि मान्दिनँ होला, त्यो विचारले अनि म गइनँ। नत्र भने तर अहिले कहिले काहीँ झ्याउ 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 गर्ने ट्याउ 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 गर्छे है, गर्दाखेरि देख्दाखेरि यसलाई झुक्क्याएर गएको भए चाहिँ बरु राम्रो हुन्थ्यो
हिन्दी जस्तो लाग्छ कहिले।
भनेर पश्चाताप हुन्छ कि, त्यस्तो पश्चाताप हुन्छ।
आमालाई चाहिँ आफ्नै देशमा आफ्नै ठाउँमा बसौँ अब मर्ने बेलामा भन्ने लाग्ने होला नि त बुवा। अब बुढेसकालमा त्यो पनि सोच हो कि आमाको, होइन?
अलि डर भए मान्ने खालि। म त कस्ता कस्ता ठाउँमा डुली नडराइकन निर्भयसित डुलेँ। एक वर्ष एक्लो डुल्नु भने सानो कुरो हो, इन्डिया जस्तो ठाउँ।
धेरै घुम्नु भएको रहेछ बुवा, होइन त?
इन्डियाको एउटा रमाइलो घटना भनौँ।
हजुर भन्नु त, सुनौँ त लु।
एउटा रेलमा सफर गर्दाखेरि एउटा नाथपन्थी बाबा, कानमा मुन्द्रा चढ्नुहुन्छ नि, एउटा नाथपन्थी बाबा, एउटा गिरिनामा बाबा।
हजुर
अब म भएँ पुरिनामा है, तिनजना तिन थरीका। नाथपन्थी बाबा कानभरि मुन्द्रा लाउने ल आइमाईले लाए जस्तो, त्यो सिल्भरको हो कि चाँदीको हो कि के हो लगाएको छ। अनि ठ्याक्क कथार मात्रै लाउने, त्यो माथमा चाहिँ चिम्टा र त्रिशुल बोक्ने। अर्को गिरिनामा चाहिँ कमिया धोती र कुर्ता लाउने है। गफ गर्दै सफर गऱ्यौँ। साँझ परेपछि तिनैजना लखनऊ स्टेसनमा ओर्ल्यौँ। लखनऊ स्टेसनमा ओर्लेपछि अब साँझ परिसकेको छ, अब भात खाने बन्दोबस्त गरौँ भनेर चाहिँ बजारतिर गयौँ। कोहीसँग मागेर पाइयो, कोहीसँग किनेर पाइयो, ल्यायो तिनीहरूले।
प्याज ल्याएँ, रक्सी ल्याएँ, अन्त ल खाउँ भनेर त्यो रेलवे स्टेसनको पछाडिपट्टि चौर थियो, त्यसमा गोरेटो बाटो थियो, त्यो चौरमा बसेर खान थाल्यौँ है, खान थाल्यौँ। अन्त मलाई प्याज दिए, रक्सी दिए, यो प्याज रक्सी म खान्न भनेर भने क्या, मलाई मन पर्दैन यो, तिमीहरू खाऊ भनेर भने। अन्त त्यसो भने अन्त नाथपन्थी बाबाले, अब नाथपन्थीले त रक्सी पनि खान्थेन क्या। अब त्यो नाथपन्थी बाबाले किन यी बाबाले रक्सी किन नखाएको होला, प्याज किन नखाएको होला, नखाए नखाउँ न त। फेरि त्यही कुराबाट कुरा बढाउँदै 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 झगडा चाहिँ गर्न थाले तिनीहरू।
तपाईँले नखाएको भनेर।
अनि मैले नखाएको भनेर झगडा गर्न थालेँ है। अनि भन्नु नभन्नु भन्न थालेँ। त्यही गोरेटो बाटो एउटा मान्छे आयो है, यस्तै स्टाइलको मान्छे आयो र आएर भन्नु तिमीहरू बाबाको भेष लगाएका छौ, अर्कालाई शान्तिका कुरा सुनाउनु पर्ने भेष हो, तिमीहरू आफै झगडा गर्छौ, पुलिस बोलाउँ भनेर भने क्या। पुलिस बोलाइदिउँला नि भनेर चाहिँ हप्काएर गयो त्यो मान्छेले। अनि मैले के सोच गरेँ भने हिँड्ने सिद्ध हिँड्न चाहिँ भएन,
ठिक रहेनछन् भनेर लाग्यो बुवालाई।
ठिक रहन्छन् यो, यिनीहरूसित हिँड्दा आफूले बदनामी मात्रै पाइने हो, अरू केही पाइँदैन भन्ने विचार गरेँ क्या। अनि पिसाब गर्ने पनि लुसुक्क म त हिँडिहालेँ।
कहिले खानु भएन बुवा जाँड रक्सी?
जाँड रक्सी माछा
नखाने मान्छेलाई खा खा भन्दा रिस उठ्छ नि होइन बुवा?
हो, जाँड रक्सी माछा मासु चुरोट खैनी खाइनँ। पहिले सुरु सुरुमा दाजु बहिनीले चाहिँ चुरोट चाहिँ कर लाएर फाँका थिएर बानी बसेको थियो। 2 वर्षपछि त्यो पनि छोडेँ मैले, तर गाह्रै हुँदो रहेछ छोड्न।
बानी लागेपछि होइन बुवा?
बानी लागेपछि निकै गाह्रो हुने छोड्न, जति धेरै पुरानो बानी छ उति धेरै गाह्रो हुने रहेछ त्यसमा।
हुन्छ बुवा, हामी त्यही हजुरहरूको यसो सुख दुःखको कुरा सुनौँ भनेर आएका थियौँ होइन। हुन्छ, अहिलेलाई बिदा लिन्छु ल।
ल।
हस् बुवा, नमस्कार।